खाजा भन्ने बित्तिकै तपाईँहरूको दिमागमा के आउँछ? मोमो चाउमिन बाहेक त मलाई नेवारी फुडै आउँछ। काठमाडौँ मात्रै नभई नेपालभरि नेवारी फुडको क्रेज चाहिँ एकदमै बवाल छ। नेवारी फुडमा आइटम पनि धेरै हुन्छ। काठमाडौँको गल्ली चोकदेखि लिएर 5 स्टार होटलसम्म तपाईँले नेवारी फुड मजाले पाउन सक्नुहुनेछ। आज म त्यही खोज्ने क्रममा ललितपुर च्यासलमा रहेको व्यञ्जनकार नेवारी फुड पाउने ठाउँमा आइपुगेको छु। यो ठाउँ चाहिँ लोकलमा एकदमै फेमस रहेको छ, तर मेरो पनि एकदमै फेभरेट प्लेस हो। यो ठाउँमा साँझसम्म आउनुभयो भने कति फुड त सकिसकेको हुन्छ। ल, यो ठाउँमा के के पाइन्छ र मैले के के खाएँ त्यो हेर्नको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला। Let's start the video. Hello guys and नमस्ते, welcome to my another vlog. आज चाहिँ म नेवारी फुड 500 रुपियाँको च्यालेन्ज गर्न आइरहेको छु। यो चाहिँ ठ्याक्कै पाटनमा च्यासल भन्ने ठाउँमा व्यञ्जनकार भन्ने रेस्टुरेन्ट रहेको छ नेवारी खाजा। यहाँ चाहिँ एकदम एकदम मान्छेहरूको एकदम प्रख्यात, सबैजनालाई मनपर्ने खालको, सबैजनाले रुचाएको ठाउँ हो यो। अब यहाँ म 500 रुपियाँमा नेवारी फुडहरू के के आउँछ, कति आउँछ त्यो देखाउन गइरहेको छु। पानी परेको मौसम चाहिँ हामी चाहिँ यो रेनकोट ओढेर आएको होइन, पानी परिरहेको छ। पानी परेको समयमा अहिले यहाँ क्राउड पनि हुनसक्छ धेरै, तर मजा आउँछ अब हामीलाई खाजा खानलाई। हामी 500 रुपियाँमा कति के आउँछ त्यो देखाउन गइरहेको छौँ। हेर्दाखेरि एकदम हल्ला सुन्दाखेरि एकदम क्राउड छ जस्तो छ। Let's go, let's check it out. मान्छे कति हुनुहुन्छ, के के खाइन्छ। Oh my god, oh my god. कता बस्ने दाइ हामी? I think यतातिर बसौँला है। हामी चाहिँ यहाँनिरको भाइब चाहिँ पुरै क्या दामी छ क्या। यहाँ छिर्ने बित्तिकै कस्तो बास्ना आउने फुडहरूको पनि मजाले, अनि पुरा के खाउँ के खाउँ के खाउँ के खाउँ भन्ने हुन्छ। यहाँ चाहिँ एकदमै क्राउड छ। यहाँ चाहिँ लोकलहरूको माझ पनि अनि मान्छेहरूले यसो खोज्दाहरू पनि मान्छेले धेरै रुचाउने ठाउँ हो यो व्यञ्जनकार भन्ने चाहिँ नेवारी खाजा। यो नेवारी खाजाको लागि चाहिँ एकदमै फेमस रहेको छ यो ठाउँ चाहिँ। मान्छे लोकलदेखि लिएर बाहिरदेखि यो मान्छेहरू खोजी खोजी नेवारी फुड खानको लागि यहाँ आउनुहुन्छ। सो न अहिले पानी परिरहेको छ, मौसमले त च्यालेन्ज गरिरहेको छ, बट म खाँदिनँ, ड्रिङ्क एन्ड ड्राइभ त्यो गर्नु हुँदैन। ल गाइस, अब हामी नेवारी फुडहरू के के आउँछ त्यो हेरौँ अनि खाऊँ। दाइ, यहाँ यो रेस्टुरेन्ट व्यञ्जनकार खोलेको चाहिँ कति वर्ष भयो?
होला त्यहाँ 45 वर्ष 50 वर्ष हुनु लाग्यो लगभग।
यो हजुरको मतलब जेनेरेसनदेखि चल्दै आएको छ कि कस्तो?
मेरो बाउदेखि बादेखि होइन, बाउदेखि बाजे होइन।
बाउदेखि चलाउनु, बाजेदेखि नै? बाउदेखि, ओके। 45 वर्ष भइसकेको रहेछ है। यहाँको क्राउड देखेर थाहा हुनसक्छ यहाँको क्रेज कति छ भनेर। आज चाहिँ हेर्नु ठ्याक्क टाइममा खाजा खाने टाइममा आइपुगेको छु, 4 बज्न लागेको छ। अहिले मलाई नेवारी फुड त पेट टन्न भयो भने मजाले रुच्छ। यहाँनिर आइटम चाहिँ कतिवटा छ यहाँनिर?
कतिवटा गर्नै पर्छ, मैले पनि गर्ने छैन।
40वटा जति होला, 30-35वटा होला।
आज 12 छ, 12 बनाएन आज, आज चाहिँ बनाएन, सब मिठो हुन्छ।
हजुर हजुर, लगभग होइन, अरू बेला आउँदाखेरि पनि
यसो गरौँ न, मैले पनि अहिले पनि खास त्यति ख्यालै गरेको छैन।
1 2 3 4 5 6 7 8 9 10, 9 30-35वटा हुन्छ। ओके, यहाँ सबैभन्दा धेरै डिस मतलब कुन चाहिँ छोइला जान्छ कि प्राय?
यहाँ प्रायः जान्छ सबै, प्रायः मासु बढी खान्छ,
ओके, भेजिटेरियन त त्यति साह्रो आउँदैन।
भेजिटेरियन भन्दा नि मासु बढी खान्छ
भेजिटेरियन आएर मलाई भेज बनाइदिनु भन्छ कि भन्दैन यस्तो के?
भन्छ। भेजिटेरियनलाई त 4 थरी छ,
ए, 4 थरी आलु।
12 छ, अब 12वटा छैन।
हजुर
अरू भेजिटेरियन पनि आउँछ। 4 थरी यही भइहाल्यो, केराउ भयो, आलु भयो, अचार भयो, भटमास भयो, 4 थरी भयो।
हजुर हजुर,
12 सादा खाएपछि भेजिटेरियन भइहाल्यो।
ए
520 भने 500 गरौँ न, अब 20 रुपियाँ के कुरो त्यसमा
ल ल, 20 रुपियाँ डिस्काउन्ट भयो है।
भुटुनी एउटा आउँछ।
ल
प्लेटको 50 हो, तर पनि मैले 20 राखेको अहिले
हुन्छ ल, thank you so much, thank you so much.
लो रेटमा हालिदिएको अहिले।
हाम्रो चाहिँ फुड आइरहेको छ। अब 500को च्यालेन्ज गर्दाखेरि के के आउँछ तपाईँहरू देखेर पनि दङ्ग पर्नुहुन्छ। लास्ट टाइम म आएको बेलामा कति धेरै फुड आएको थियो क्या। सो त्यही भएर तपाईँहरूलाई पनि देखाउन गइरहेको छु। एकदमै धेरै म्यासिभ फुड आउँछ क्या, 500मा दुईजनाले लगभग खाइ नै सकिँदैन। आयो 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 आयो। यहाँ चाहिँ आलु मटर अनि यो अचार आएको छ। बवाल देखिरहेछ यो। यस्तो खान मन लागिसक्यो, खाजा खाने टाइम भएर पनि होला, यस्तो खान मन लागिसक्यो मलाई त।
हामीलाई यसमा एउटा भुटुनो हाफ
हुन्छ। ओहो, मलाई त कस्तो खान मन लागिसक्यो।
सबै मिलाएर ल्याएको हामी बनाउनु भएको भएर। अहिले त मेरो सबै अघि भइसक्यो, पहिले प्लेट सिस्टम भयो नि।
प्लेट सिस्टम हो, बट हामीले चाहिँ 500 रुपियाँको च्यालेन्ज गर्ने भएको कारणले उहाँले बनाएर ल्याइदिनु भएको छ, नत्र यसरी किन्न पाइँदैन, प्लेट हिसाबले मात्रै किन्न पाइन्छ है। मैले 500को च्यालेन्ज गर्दा कति आउँछ भनेर मात्रै उहाँले बनाइदिनु भयो। सो यहाँ चाहिँ आएको छ चिउरा, कचेला, छोइला अनि आलु। ओहो, म त के हो, भटमास। यो के हो दाइ, यो यसलाई के भन्छ? जला। ओहो, म त कस्तो मुखमा पानी आइसक्यो यार। नेवारी फुड भन्ने बित्तिकै कस्तो मिठो लाग्छ कि मलाई, यस्तो पेट टन्न भएकोलाई नै कस्तो खाउँ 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 हुन्छ एकदम। ओहो, यहाँ चाहिँ बाह्र आज चाहिँ बनाउनु भएर रहेछ, नत्र म बाह्र पनि खान्थ्यो। 500 रुपियाँको च्यालेन्ज गर्दा पनि यस्तो फुड देखेर म आफै दङ्ग परेको छु। यसमा हामीलाई आएको छ चिउरा, कचेला, यो जला, यो छोइला, आलु, सुकुटी साँधेको, भटमास, अचार, भुटन अनि यो केरोको तरकारी। यो देखेर त मलाई एकदमै बवाल लागिरहेछ। अब म यो ट्राई गरेर हेर्छु। सुरुमा म कुनबाट स्टार्ट गरौँ त? तपाईँहरू ट्राई गर्दाखेरि यत्रो फुड आयो भने कुनबाट स्टार्ट गर्नुहुन्छ त्यो चाहिँ कमेन्ट गर्नु होला। म चाहिँ अब ट्राई गर्न जाँदैछु। मलाई मेरो फेभरेट भनेको नेवारी फुडमा चाहिँ छोइला हो। म छोइला र चिउराबाट ट्राई गर्न जाँदैछु। एकदमै मिठो छ है। मलाई चाहिँ एकदमै यो नेवारी फुडमा चाहिँ छोइला एकदम मनपर्छ। छोइला त एकदम मिठो। तपाईँहरूलाई विश्वास छ कि छैन, 500 रुपियाँमा यति आयो भने त दुईजनाले त खाइसक्ने नसक्ने हुन्छ। अझै यो चिउरा त अझै अर्डर गरे पनि भयो। यसमा अझै आइटम त धेरै थियो, तर मैले 500 रुपियाँको मात्रै च्यालेन्ज गर्ने भएर यति मात्रै गरिरहेको छु। अब यहाँको सुरुमा त्यसपछि अचार चाख्छु है त। अचारमा चाहिँ केरो अनि यो गाजर मुलाको अचार रहेछ। अचार पनि एकदम मिठो छ। यहाँको आलु पनि अलिकति युनिक छ, पिरो पिरो ग्रेभी ग्रेभी हुने खालको। यो पनि ट्राई गर्छु। यो यस्तो झोलवाला हुन्छ। अन्त यो चिउरासँग खानु पर्ला है। ओहो, यहाँको आलु चाहिँ अलिक स्पाइसी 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 छ। टेस्ट गर्दा स्पाइसी मनपर्नेहरूलाई चाहिँ यो आलु पनि एकदमै मनपर्छ। तर यो हो क्या मेन माल भनेको चाहिँ यो हो। यो चाहिँ हेर्दै पनि खाउँ खाउँ र खाँदा पनि एकदमै मिठो हुन्छ। ओहो, मलाई त यो देखेर अघि नै मुखमा पानी आइसकेको छ। ओहो, यत्तिकै खानु पऱ्यो यार, चिउरासँग त म खाँदिनँ, यत्तिकै खान्छु। अघिदेखि चिउरा खायो भने पेट फुल्ला। कुरकुरे मासु। 500 रुपियाँको च्यालेन्ज यति गरेर अझै यो एक प्लेट मगाउनु पर्ला जस्तो छ क्या। यो त्यस्तो छ कुरकुरे हड्डी। यसलाई के भन्छ दाइ यो? कुरकुरे हड्डी नै भन्छ जस्तो छ। यता हेर्नु न, यहाँ कुडुङ कुडुङ गर्ने कस्तो मिठो छ। यो चाहिँ जला यस्तो छ। यो चाहिँ काँचो मासु ट्याक्क कुटेर अनि मसलाहरू हालेर बनाउने गर्छ यस्तो। ट्याक्क काँचो मासु कुट्ने अनि हालेर बनाउने। यो चाहिँ कतिजनालाई मनपर्छ। यो खाँदाखेरि पनि टक्क त्यो किमा जस्तो लिएर आउने अनि ट्याक्क यसमा अदुवा लसुन मसलाहरू सबै हालेर ड्याङ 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 कुटेर बनाउँछ। यो पनि एकदमै मिठो हुन्छ।
भ्लग बनाएर हेर नि,
यो भटमास चाहिँ टक्क भिजाएको हुन्छ। यसमा चाहिँ यो मैले 500 रुपियाँ च्यालेन्ज गर्दाखेरि भटमास पनि आएको थियो। खानालाई आफ्नो चोइसले थियो, चोइसले पनि अर्डर गर्न मिल्यो। अनि अर्डर गर्दाखेरि चाहिँ मैले भनिनँ कि दाइलाई नै मैले भनिदिएँ 500को च्यालेन्ज गर्न लागेको दाइ मलाई मिलाएर हालिदिनु न भन्ने। तर यसरी किनेर चाहिँ मतलब यसरी सानो सानो थोरै थोरै किनेर चाहिँ खाना पाइँदैन अरे, प्लेटको हिसाबले पाइन्छ। यो चाहिँ भुटन, मलाई चाहिँ भुटन पनि एकदम मनपर्छ।
नेवारी फुड त त्यसै मनपर्छ, तर भुटन चिउरा, I love Bhutan चिउरा। यसरी चिउरामा हाल्ने, यसरी चिउरामा हाल्ने अनि भुटन खाने।
500 रुपियाँ यति धेरै आइरहेछ क्या फेरि, यति धेरै यार 500 रुपियाँमा है।
500 रुपियाँमा, तर प्लेटको हिसाबले किन्नुपर्छ अरे। 500को चाहिँ यसरी कसैलाई बनाएर दिँदैन, हामीलाई चाहिँ बनाएर दिइदिनु भएको रहेछ प्लेटको हिसाबले, हाफ हाफ प्लेट। तर मैले यो ल्याइदिनु यो ल्याइदिनु भने दाइ मलाई 500 रुपियाँको च्यालेन्ज गरिरहेको छु, मलाई 500 रुपियाँको च्यालेन्ज गर्न लाग्यो भनेर बनाइदिनु भएको यो चाहिँ।
चिसो पनि खाउँ त नि, यस्तो पिरो खायो होला त।
चिसो खान्छु यहाँ डिसहरू सबै चाख्छु अनि त्यसपछि खान्छु क्या। मलाई छैला भुटन अनि यो कुरकुरे हड्डी जे खाने पनि मिठो भइरहेको। कुरकुरे हड्डी त फेरि यो कुरकुरे हड्डी चाहिँ मलाई यसरी अस्ति नै मैले स्वाद लिएर खाएको थिएन क्या, आज म अलिक स्वाद लिएर खाइरहेको छु, कस्तो मिठो लागिरहेको छ क्या। म त अर्को पनि मगाउँछु जस्तो लागिरहेको कुरकुरे हड्डी चाहिँ। यो चाहिँ भेजिटेरियनको डर्की स्पेसल। यो केराको तरकारी नेवारी पसल, नेवारी खानालाई साथीसँग आउनुभयो भने भेजिटेरियन साथीहरूको लागि चाहिँ यहाँ केराको तरकारी छ है। केराको तरकारी अरूले चाहिँ मासु खान्छन्, भेजिटेरियनहरूले चाहिँ केराको तरकारी खान्छन्। ल केराको तरकारी ट्याक्क बिहान ब्रेकफास्टमा खाने जस्तो छ, मिठो छ। तपाईँहरू नेवारी फुड खानको लागि एक्लै जानुहुन्छ कि साथीहरूसँग जानुहुन्छ? एक्लै जानुभयो भने त नेवारी फुड मात्रै खाएर फर्किनुहुन्छ होला, साथीसँग जानुभयो भने चाहिँ ऐला, तर म अहिले कोक खाँदैछु, यसरी ऐला खानुहुन्छ होला होइन? खानुहुन्छ कि खानुहुन्न? खानुहुन्छ भने कमेन्ट गर्नु होला है, यस अर नो भनेर।
पानी खाऊ, मैले पानी चिसो स्प्राइट खाऊ।
तपाईँहरूले यो सुकुटी साँधेको याद गर्नुभएको चाहिँ छैन, कति ठाउँमा त हुँदैन, अर्कै टाइपले बनाउँछ। यो सुकुटी साँधेकोमा चाहिँ के छ भने हेर्दाखेरि स्पाइसी छ क्या। मलाई स्पाइसी अलिकति स्पाइसी त खान्छु, तर एक्स्ट्रा स्पाइसी चाहिँ खाँदैन क्या म। हेर्दाखेरि एकदम स्पाइसी छ, खाइदियो है त।
ड्राई मिट
यो चाहिँ ड्राई मिट जस्तो छोइलाको त्यो मसलामा टक्क सुकुटीलाई ढाक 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 कुटेर साँधेर दिएको छ। शीतलको लागि चाहिँ एकदमै बेस्ट छ गाइस। अनि यो कचेला त मैले भने, तपाईँहरूलाई यो कचेला कतिको मनपर्छ? हेर्दाखेरि अब काँचोको मासु के खानु भने जस्तो हुन्छ होला, तर यो पनि डिफ्रेन्ट टेस्टमा एकदमै मिठो हुन्छ गाइस। मलाई त बेला बेलामा खाइरहेको हुन्छु। मैले त हेर्दा हेर्दै सकाउनु लागिसकेँ। यहाँको फुड पनि मिठो छ है गाइस। तपाईँहरू पनि नेवारी फुड अब पाटन एरियामा, च्यासल एरियामा खोजिरहनु भन्छ नि, यो स्पट पनि तपाईँले छुटाउँदै नछुटाउनु होला। अब कहाँ जाउँ भनेर कन्फ्युज भएछ भने यो बेन्जरकार पनि तपाईँहरूको लागि एकदमै बेस्ट स्पट हो। ल गाइस, अघि मैले देखेको माछा पनि एकदम बवाल देखेको थिएँ, सो मैले माछा पनि अर्डर गरिसकेँ। ओ आइसक्यो माछा, how fast, oh my god, माछा यो चाहिँ एकदमै ठुलो साइजको थियो। अनि सो मलाई अब तातो पनि रहेछ त, तातो तातै रहेछ। मलाई कस्तो यो झोल खान मन लागिसक्यो क्या। मिठो छ यार एकदमै। नेवारी खाजा पसलमा फेरि माछा पनि बवाल पाउँछ है गाइस। यो माछा हेर्दा चाहिँ तपाईँलाई जनकपुर पुगेर खाएको जस्तो देखिन्छ, हेर्नु न रातो दामी हुन्छ, यो त जनकपुरै पुगेर खाएको जस्तो फिल हुन्छ। तर यो मैले बेन्जरकारमा बसेर खाइरहेको छु भन्ने तपाईँहरू विश्वास नलाग्न सक्छ। यो हेर्न मात्रै देख्दा एकदमै बवालै छ क्या, मिठो, टेस्ट पनि मिठो छ क्या।
यो पनि सकाइसक्यो, पनि सकाइसक्यो। अब यो माछा लगाएर एक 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 धेरै खिच्दै गम गम पुरै सुक्नु लाग्छ अनुहार।
अझै यसको सुप के
मलाई खान्छ क्या हो।
दाइ अलिकति टेस्ट गर्नु त सुप।
झोल झोल झोल
यो झोले मेन चाहिँ झोल हो क्या।
ओके, मैले दाइलाई पनि टेस्ट गराएँ, झोल मिठो छ है, झोल चाहिँ मिठो छ। झोल थप्न पाइन्छ कि पाइँदैन? माछाको झोल मात्रै थपेर खाने हो क्या माछा भन्दा नि अगाडि। लगायत व्यञ्जनकार आउनुभयो भने यो माछाको यो झोलवाला माछा पनि डिस पनि नछुटाउनु होला। लगभग मैले नेवारी फुड त खाइसकेँ। यहाँ देख्न सक्नुहुन्छ क्राउड, पछाडि कति क्राउड छ तपाईँ देख्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ अलवेज प्याक हो क्या, खाजा खाने टाइममा आयो भने प्याक, साँझ साँझ आउनुभयो भने त झनै प्याक हुन्छ। त्यही भएर एकचोटि तपाईँहरू नेवारी फुडको लभर हो भने चाहिँ यो ठाउँ चाहिँ तपाईँहरू पक्कै पनि आउनु होला। फुड पनि मिठो, प्राइस पनि एकदम सस्तो, तपाईँहरू यो ठाउँ चाहिँ मिस गर्नु हुँदैन है गाइस। ल गाइस, तपाईँहरू पनि पाटन एरिया चेसल एरियामा हुनुहुन्छ, नेवारी फुड कहाँ खाने भन्ने सोच्दै हुन्छ नि, Byanjankar is the best, do visit. अनि भिडियो अन्तिमसम्म हेर्नुमा धेरै धेरै धन्यवाद। Thank you for watching guys.